होइन, तपाईँको पनि त ऋण त छ त, तपाईँको झन्डै 12-15 करोड ऋण छैन र? अनि त्यही बनाएर हालिदिने ऋषि रमाले फलाना रामबहादुरसँग यति करोड ल्याएर खाइदिन्छ भनेर दौड्ने, त्यसको पछि कुद्ने हो र हामी। तपाईँलाई तपाईँ कोसँग कारोबार गर्नुभयो तपाईँको कुरो, म कोसँग कारोबार व्यक्तिगत ऋण त जोसँग खान पाइयो त दाइ। अहिले राजनीति गर्ने भयो भने त्यसलाई इस्यु बनाएर व्यक्तिको आन्तरिक कुरा लिएर राष्ट्रिय इस्यु बनाउनु मिल्छ?
होइन, नेपालका मिडियाहरू छ नि, समाचारहरू लेख्न त पाउनुपर्छ नि, होइन?
हजुर होइन, तपाईँको ऋण मैले ल्याइदिन्छु जस्तो भोलि ऋषि रमाले अस्ति तपाईँको प्रेम टाइम टेलिभिजन खोज्दाखेरि 15 करोड ऋण खोजेर फलाना फलाना ब्याङ्कबाट खाइदिएछ, फलाना फलाना सरकारी खान्छ, फलाना व्यक्ति खान्छ भनेर जान मिल्छ?
होइन, भोलितिर सरकारीबाट पैसा लिनु भएको छैन, आइसक्यो सरकारहरू
त्यो तपाईँको व्यक्तिगत कुरो होइन। कुरा उसले जान्ने हो, तपाईँले कुन ब्याङ्कमा गएर ऋण लिनुभयो। अहिले दुर्गा प्रसादले ब्याङ्कबाट लोन ल्याएर खाएको छ, त्यो उसको ब्याङ्कको र दुर्गा प्रसादको इस्यु हो, तपाईँको मेरो इस्यु हो त्यो।
तर सरकारीको संरक्षण भएको मान्छेले सरकारीको पैसा लिनु मिल्ने,
सरकारी ए अहिले मलाई राखेँ, मैले मलाई 10 करोड तयार गरेर थाहा ल्याएर आउँछु। मैले त्यो त खाएँ त मैले के बिनाएँ, मैले लुट्न गएको नि, लुटेर ल्यायो, राति गएर घर फुटाएर ल्यायो।
तर सरकारीको पैसा लिन पाउँदैन।
होइन, सरकारी कुरा ऊ देव नेपालीले 4 अरबले खाएको छ, त्यसको नाम आउँछ देव नेपालीको 4 अरबले खाइदिएको छ। अस्ति म गएर बस गरेर आएको, देव नेपाली जनताको पैसा 4 अरबले खाएको छ, खोइ त्यसको इस्यु निकाले तपाईँले?
मैले निकालेँ सरकारी कुरा गर्दाखेरि मैले निकालेँ।
कहाँ निकाल्नु तपाईँले? देव नेपालीले खोज्नुभयो तपाईँले? ऋषि रमणाले अस्ति टेलिभिजन खोज्दाखेरि तपाईँको 10 करोड ब्याङ्कबाट लोन ल्याएर सरकारी ऋण ल्याएर, अब सम्बन्ध ऋषि रमणाले ब्याङ्क तपाईँको कारोबार हो नि त, मेरो कारोबार मैले गरेर खोजिदिनु पऱ्यो तपाईँको।
होइन, रविजीको र अरूको केसमा फरक हुन्छ।
रवि त्यो ठिकै भन्नु त, रवि र अरू केसमा फरक। रवि गृहमन्त्री हो, अमेरिका बसेर आएको एक वर्षमा ऊ त गृहमन्त्री पड्का भनेर सबैलाई रिस त्यही भएको त। त्यो कसको के आएको ल? तपाईँको र रविको बिचमा केही लेनदेन छ? मित्र गौरवको ऋषि रमणा बिचमा केही लेनदेन छ?
होइन, तपाईँ आज म माथि किन खनिनु भएको तपाईँको
म होइन, तपाईँमाथि म खनेको होइन, म तपाईँलाई मैले रवि चितवनमा बस्दाखेरि दाइ आइज, तपाईँ मिडियाको मान्छे हो, ऊ पनि मिडियाको मान्छे हो, ठिक छ, गलत गरेपछि उसले सजाय पाउला भले न्यायले अदालतले उसलाई दोषी ऊ गराएर त त्यसलाई ऊ गर्ला भनेर मैले तपाईँलाई बोलाएर तपाईँ त्यहाँ त्यति दिन गएर बस्नु कुरा त गर्नु भएको गरेँ होइन। अनि अहिले तपाईँ आएर तपाईँको सानो सानो कुरालाई ल्याएर ठुलो बनाएर तपाईँको भए नभएको मिडियामा छापेको छ, तपाईँ बुरुक तपाईँको त्यो झाँक्री उफ्रिँदै उफ्रिनु भएको छ तपाईँको, त्यस्तो पनि भरे तपाईँ मर्न पर्दैन, म मर्न पर्दैन। मैले सरकारी ऋण ल्याएर खाएँ त मेरो व्यक्तिगत कुरो, मैले चोरेर ल्याएँ भने उसले जानेको छ, लुटेर ल्याएँ भने उसले सरकारले जानेको छ, कमसेकम सरकारीमा गएर ब्याङ्कमा गएर पैसा निकाल्नु त
आज एउटा सञ्चार गृहको अध्यक्षलाई गिरफ्तार गर्नु ठिक छ?
के अरे
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सूर्यलाई किन गिरफ्तार गरे?
होइन, कोही सूर्यलाई 24 घन्टा राख्नु तपाईँलाई पनि मिल्छ, मलाई पनि उहाँलाई राख्ने नहुने कहाँ लेखाएको छ मलाई भन्नु? कुन संविधानको कुन दफामा कति नम्बरमा लेखाएको छ मलाई बताउनु। त्यसो भए मिडियाको जुनसुकै व्यक्तिलाई पनि समाउन मिल्दै मिल्दैन भन्ने कुरा कहाँ कुन कानुनमा लेखाएको छ मलाई भन्नु ल। कोही लेखाएको छ? समाउन तपाईँलाई मिल्छ 24 घन्टा, मलाई पनि थुन्न मिल्छ 24 घन्टा। मलाई शङ्का लाग्यो भने पुलिसले अहिले मलाई समाएर लान सक्छ, तपाईँलाई शङ्का लाग्यो भने पक्रेर लान सक्छ पुलिसले। नपाउने नपाउने भन्ने छ कहाँ लेखाएको छ ल भन्नु मलाई। अनि जे पाए त्यही लेख्न पाइन्छ।
होइन, तपाईँहरूले छ नि किन प्रतिशोध साधेको त?
होइन के छ
समाचार लेखेकै भरमा
यस्ता त देशै बेचेर खाइसक्यो, तपाईँलाई थाहा छैन अहिलेसम्म। तपाईँले त्यसो खण्डन गर्नु भएको छ, देशै बेचेर खाने मान्छे खण्डन गर्नु भएको छ। ऊ गगन दाईले के भन्नुभएको छ?
किन गरेको छैन?
गगन दाईले, विश्वप्रकाश दाईले पनि त बोल्नु भएको छ तपाईँको खायो काङ्ग्रेसले तपाईँको उहाँ गोराकाली टायर खायो अरे, कहाँको सिमेन्ट फ्याक्ट्री खायो अरे बोलेको छ। किन त्यहाँ गएर त्यो तपाईँले क्यामेरा किन छाप्नुहुन्न? तपाईँ त काङ्ग्रेसको मान्छे हो, किन बोल्नुहुन्न? मलाई पार्टीमा सरकार छैन, आस्था हो, तपाईँ पनि एउटा पार्टीमा आस्था होला, म पनि एउटा पार्टीमा आस्था छु।
म काङ्ग्रेस होइन, म काङ्ग्रेस होइन।
तर एउटा कुरा सत्य न्युज छाप्नु पऱ्यो क्या दाइ, सत्य छाप्नु पऱ्यो। खालि एउटा व्यक्तिलाई ठोकेको छ, ठोकेको छ, ठोकेको छ, ठोकेको छ, होइन गलतै गरेछ नि त, ल अदालत लगेर कहाँ न्याय त छ त, लगेर उसले दोषी बनाएर छोऱ्यो, लगेर हातमा लाएर लगेर थुन्यो भइ हो त।
होइन, तपाईँहरूले छ नि वीरको बारेमा लेख्दाखेरि किन तपाईँ
होइन, त्यो होइन, राम्रो कुरा लेख्न पऱ्यो भने त गलत गलत नगरेको कुरा लेखेर रिस उठ्दैन मान्छेलाई। मैले अहिले ऋषि रमाला बारेमा नआउने नआउने कुरा ऋषि रमाले मेरो अहिले 10 लाख रुपियाँ खाइदियो भने हिँड्यो भने को बेकुफ भयो भन्नु? तपाईँ बेकुफ म बेकुफ? त्यसो भए नभएको मैले त उल्टो बोलेँ नि त। मैले त तपाईँसँग मेरो कारोबारै छैन भने मैले तपाईँको बारेमा अहिले झुट्टा न्युज बनाएर ऋषि रमाले मेरो 10 लाख रुपियाँ खाइदियो, तपाईँको एउटा त्यो के अभिभावक भने आइथ्यो त, त्यो सत्य थियो, त्यो सत्य थियो, त्यो के अभिभावक दाइ थियो? स्वयं अभिभावकले तपाईँ बारेमा कति कति बलिलो गर्छ, त्यो सत्य थियो। त्यसो भए तपाईँ गलत भएर तपाईँ लडेर थुन्थ्यो होला नि त, तपाईँको उसले पुलिस प्रशासनले लगेर थुन्थ्यो होला नि त। तपाईँले गल्ती गर्नु भएको छैन त। अनि उसले गल्ती बोल्यो भने तपाईँलाई रिस उठेन?
होइन, कैलाश सूर्यलाई आज जसरी गिरफ्तारी गरियो, मिडिया गृहभित्र पसेर प्रहरीले हस्तक्षेप गर्यो नि त।
होइन, पऱ्यो त्यो पाइन्छ। रविलाई पनि त प्रहरीले तपाईँको न्युट्रल झोलेर हस्तक्षेप गरेर लग्यो। तपाईँ किन बोल्नु भएन त्यसो भए? मिडिया किन रोडभरि आएन?
किन बोलिने? किन बोलिने?
मिडिया।
कान्तिपुरमा गएको थिएँ, त्यहाँ हेर्नु भएको छ तपाईँको पुरा अमेरिकाको राष्ट्रपति चाहिँ मेरी आमा मामा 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 हेर्नुहोस् त, त्यो खाना मिल्ने भए त्यहाँ लुच्न मिल्ने भए सबै लुच्छ त्यहाँ। त्यो देख्नु त्यही हो तरिका। कमसेकम पत्रकारिता पनि इमान्दारको पत्रकारिता गर्नु पर्यो कि दुधलाई दुध भन्न सक्नु पर्यो, पानीलाई पानी भन्न सक्नु पर्यो क्या दाजु। मेरो सिद्धान्त त्यो हेर्नुहोस्, गलत बनाएर तपाईँ हाँस्नुहुन्छ, के छ यसो गरेर मऱ्यो भने हाँस्नुहुन्छ। ए यो त सत्यको सृष्टि हो दाइ, भगवान् छन् सृष्टिमा, अन्याय अत्याचार गर्नु हुँदैन दाइ। अहिले देखिन्छ यहाँ तपाईँले गलत गर्नु भएको छ भने तपाईँले भोग्नुपर्छ, मैले गरेको भइहाल्नु भयो मैले भोग्नुपर्छ। भन छोरा नातिले भोग्छ दाइ, यो कुरा बुझ्नुहोस्।
होइन, तपाईँहरूले आज रवि लामिछानेको विरुद्धमा बोल्दैमा र लामिछानेको विरुद्धमा समाचार लेख्दैमा तपाईँले किन आरोप?
होइन होइन, एउटा कुरा बुझ्नुहोस्, ऋषि धमला मेरो आदरणीय दाइ हो, होइन समाचार लेख्दैमा एकदम कानुन सम्मत प्रमाण लिएर बोल्नु पर्यो कि कुरो बुझ्नु हुँदैन। कानुन सम्मत प्रमाण ल्याएर बोल्नु पर्यो। मलाई रिस उठ्यो होला, त्यो जे पाए त्यही बोल्न पाइन्छ, अनुशासन छैन, नियम छैन, कानुन छैन, मान्छेमा अनुशासन हुँदैन, जे पाए त्यही बोल्न पाइन्छ। लोकतन्त्र आयो, मैले जे बोल्ने हुन्छ भन्न पाइन्छ। मानवता हुनु पर्दैन मान्छेलाई। भन त्यो ठाउँमा तपाईँलाई भएर के गर्ने भन्नु, तपाईँलाई कसैले झुटा आरोप लगायो भने तपाईँ के गर्नुहुन्छ? त्यसो गर्नु गर्नुहुन्न। मान्छेमा विवेक हुँदैन, ऋषि धमलासँग विवेक छैन। ऋषि धमला कसैलाई त्यहाँ तपाईँको बिहान राति 3 बजी उठेर हिँडेको छ। त्यसो भए ए देशमा के सुशासन कायम होस् हो, जनताले न्याय पाउन्, भ्रष्टाचार नहोस्, देश बनोस् भन्ने कुरो त ऋषि धमलाले बुझेन नि। तपाईँको बिहान गएर त्यो फेउरो कराए तपाईँको बिहान गएर टेउमा एफएममा कराउनुहुन्छ त तपाईँ।
अब तपाईँ मेरो विरुद्ध यसरी नलाग्नुहोस् न।
होइन, मेरो विकेट नलाउनुहोस् भन्ने कुरा तपाईँले राम्रो कुरा गर्नुहोस्, राम्रो त्यो लाउनु, सत्यको जित हुन्छ त। असत्यको जित जीवनमा आउँदैन। एकछिन तपाईँले झुट्टा बनाउनु होला, मैले झुट्टा बनाउला, तर जित सत्यको हुन्छ, कुरो बुझ्नु हुन्न।
त्यसो भए मैले कान्तिपुरको विरुद्ध बोल्न पऱ्यो, रविको पक्षमा बोल्नु पऱ्यो।
होइन, कान्तिपुरको बोल्नु होइन, कान्तिपुरको बोल्न मिल्छ त, किन कान्तिपुरले गलत बोल्न मिल्दैन?
कान्तिपुर के गल्ती
त्यसो भए त्यो पुलिसले केही नबुझिकन, अदालतले केही नबुझिकन हावाभरमा रिस भरमा अदालतले पक्राउ पुर्जी बनाएर पठायो त? त्यो गलत छ। अदालतले पुलिसले अदालतमा डकुमेन्ट पेस गरेर अदालतले यो दोषी त्यो केमा कमी कमजोरी छ, सुन्नु सुन्नु।
होइन? तपाईँहरू, मैले कान्तिपुरको पक्षमा सुन्नु त, तपाईँहरू, मैले कान्तिपुरको पक्षमा त्यसो भएर ल भन्नुहोस् है, किनभने कैलाश सुनुवारलाई गलत भयो, त्यसरी गिरफ्तार गर्न मिल्दैन।
गऱ्यो भने गिरफ्तार मिल्दैन कहाँ लेखाएको छ मलाई भन्नुहोस्। त्यसो भए कैलाश सुरुवाललाई उहाँलाई छुनै मिल्दैन, ऊ नेपालको टप मिडिया हो भनेर कुन कानुनको कुन दफाको कति नम्बर लेखेको छ मलाई भन्नुहोस् ल। कहीँ लेखाएको छ? ऋषि धमला छुनै नमिल्ने भने कोही लेखाएको छ? मित्र गोवालाई छुनै हुन्न भने कहीँ लेखाएको छ? मित्र गोवालाई पनि छुन मिल्छ ऋषि धमला। गल्ती मलाई शङ्का लाग्यो पुलिसले बाटोमा हिँड्ने ऋषि धमलामाथि शङ्का लाग्यो भने च्याप्प समाज गएर अनुसन्धान गर्न पाउँछ पुलिसले, नेपाल सरकारले पाउँछ, मेरो लागि पनि पाउँछ, तपाईँको लागि पनि पाउँछ क्या। तर गलत जताततै गलत त बोल्न पाइँदैन नि भाइ।
ल म यसो।